नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। म मुना दवाडी। प्रधानमन्त्री पुष्पकमल दाहालले महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तन क्यान्सरको उपचारका लागि विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गर्ने बताएका छन्। बुधबार 113औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गरिने बताएका हुन्। उनले पाठेघरको क्यान्सर रोकथामको लागि 9 देखि 13 वर्षका बालिका लक्षित HPV खोप कार्यक्रमलाई देशव्यापी विस्तार गरिने बताए।
सातवटै प्रदेशमा निसन्तान उपचार सेवा, वडा स्तरमा नवजात शिशु स्याहार केन्द्रको स्थापना, स्तन महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गरिनेछ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सफलतापूर्वक सम्पन्न भएको बताएका छन्। 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर बुधबार च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै भोजपुरको गाउँमा जन्मिएर नेपालको प्रथम महिला राष्ट्रपति हुनु सामान्य विषय नभएको बताएका हुन्। राष्ट्रपति भण्डारीको सफल, सही, उत्कृष्ट र मर्यादित भूमिकालाई हेरेर दोस्रो कार्यकालको लागि राष्ट्रपतिमा निर्वाचित हुनुभएको उल्लेख गर्दै अध्यक्ष ओलीले उनको यस खालको भूमिका नेपाल राष्ट्र र नेपाली महिलाहरूको लागि गर्वको विषय भएको बताए।
नेपालको इतिहासमा प्रथम महिला राष्ट्रपतिको रूपमा आउनुभएको छ र उहाँले सफलतापूर्वक कार्यकाल गर्नुभएको छ। तपाईहरूले उहाँको राष्ट्रपतित्वको सन्दर्भमा यो महिला मुक्ति मूलत जसरी प्रकाशित गर्नुभएको छ, यो अत्यन्तै प्रशंसनीय काम।
राष्ट्रपति निर्वाचनको तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रपतिका लागि नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल र नेकपा एमालेका सुभाष चन्द्र नेम्वाङ उम्मेद्वार छन्। आयोगका अनुसार भोलि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान समय तोकिएको छ। बानेश्वर स्थित संसद भवन परिसरमा दुईवटा मतदान केन्द्र बनाइएको छ। सङ्घीय संसदका लागि एउटा र प्रदेश सभा सदस्यहरूलाई अर्को मतदान केन्द्र बनाइएको हो। निर्वाचन अधिकृत महेश शर्माका अनुसार 3 बजेसम्म लाइनमा बसेका मतदाताहरूले मतदान गर्न पाउनेछन्।
यहाँहरू सबैलाई विदितै छ, भोलि 25 गते राष्ट्रपतिको निर्वाचनको लागि मतदानको कार्यक्रम रहेको छ। भोलि मतदान 10 बजेदेखि 3 बजेसम्मको कार्यक्रम हुन्छ। त्यो अवधिमा मतदानका लागि दुईवटा मतदान केन्द्रहरूको व्यवस्था गरिएको छ।
सभामुख देवराज घिमिरेले सहकारी क्षेत्र सञ्चालनका लागि छुट्टै ऐनको व्यवस्था गर्न आवश्यक रहेको बताएका छन्। बुधबार सहकारी तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतहरूको दुई दिने सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सभामुख घिमिरेले सहकारी क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले बचत तथा ऋण सहकारीसँग सम्बन्धित ऐन ल्याउन जरुरी रहेको बताए। उनले सम्बन्धित सरकारवालाहरूले यस सम्बन्धी छुट्टै ऐनको व्यवस्था गर्न आवश्यक परामर्श र छलफल गरिरहेको उल्लेख गर्दै यस सम्बन्धी ऐनलाई संसदबाट पास गर्न आफूले निष्पक्ष रूपमा सहयोग गर्ने बताए। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संविधान प्रयोगको गलत अभ्यासले संसद र सरकारले प्रभावकारी काम गर्न नसकेको बताएका छन्। बुधबार पारिवारिक निजी वन सङ्घ नेपालको 9औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले दलहरू आफू ठिक ढङ्गले नचल्ने तर दोष संविधान, कानुन र व्यवस्थालाई थुपारेर उम्कन नमिल्ने बताए। सरकार अप्ठ्यारोमा पर्दा संसद विघटन गर्ने कुरा संसारभरको अभ्यास भएकाले नौलो मान्नु नपर्ने उल्लेख गरे।
संसद विघटन गर्ने कुराहरू दुनियाँमा जहाँ पनि जनप्रतिनिधिमूलक संस्था अब ठिकै ढङ्गले जाँदा कहीँ के भयो भने सरकारले चाहिँ संसद विघटन गर्ने दुनियाँका जहाँकै नै अभ्यास छ। नेपालमा त्यो भइरहेको थियो।
नेपाली काङ्ग्रेसकी नेता एवं प्रतिनिधि सभा सदस्य आर्जु राणा देउवाले विज्ञान र प्रविधिको विकाससँगै भएको डिजिटल क्रान्तिबाट लाभ उठाउन सक्नुपर्ने बताएकी छिन्। उनले आफूले एउटा सांसदको भूमिकामा रहेर नेपाली सीमान्तकृत समुदायका महिलाले समेत डिजिटल क्रान्तिको लाभ लिन पाउने गरी सरकारी नीति र कानुन निर्माणमा भूमिका खेल्ने प्रतिबद्धता जनाएकी छिन्। 113औं अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा नेता राणाले नेपाल र विश्वभर लैङ्गिक समानताको प्रवर्धनमा भएका महत्त्वपूर्ण प्रगतिलाई स्वीकार गर्दै यस्तो बताएकी हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रविधिमा महिलाको पहुँच अपेक्षा अनुसार विस्तार हुन नसकेको बताएकी छिन्। बुधबार 113औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले वर्तमान समयको अनिवार्य आवश्यकताको रूपमा विकास नभएको प्रविधिमा महिलाको पहुँच वृद्धि गरी सुरक्षा, सम्मान र रोजगारीको विशेष व्यवस्था गर्न जरुरी रहेको बताइन्।
सूचना तथा सञ्चार प्रविधिको बढ्दो प्रयोग, निरन्तर विकास, विस्तार एवं गतिशीलताबाट प्राप्त अवसरहरूमा महिलाको सहभागिता अभिवृद्धि गर्दै पछिल्लो समयमा बढ्दै गएको प्रविधिको दुरुपयोगलाई रोक्नुको साथै साइबर सुरक्षा तथा सरकारी डाटाको सुरक्षा सम्बन्धी विषयमा ध्यान केन्द्रित गर्न पर्ने जरुरी भएको छ।
त्यस्तै कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले स्थानीय तहका न्यायिक समितिको क्षमता अभिवृद्धि, मानव अधिकार मैत्री कानुन निर्माण, बालविवाह र बालश्रम अन्त्यको लागि सचेतनामूलक कार्यक्रम गर्दै आइरहेको बताए। आज 113औं अन्तर्राष्ट्रिय नारी दिवस अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाइएको दिनको स्मरणमा हरेक वर्ष मार्च 8 तारिकका दिन विश्वभर यो दिवस मनाउने गरिन्छ। अन्तर्राष्ट्रिय महिला दिवसमा महिलाहरू सामाजिक चेतना विकासमा जोड दिने, राजनीतिक पहुँच बढाउने, न्यायालयमा समानताको हक खोज्ने, आर्थिक र उत्पादनको क्षेत्रमा भागीदारी हुने, सम्मानजनक श्रम र श्रम मूल्यमा समानता कायम हुने एजेन्डासहित हरेक वर्ष संसारभर विभिन्न कार्यक्रम गरेर अन्तर्राष्ट्रिय महिला दिवस मनाउने गरिन्छ। धेरैजसो देशले यस दिन सार्वजनिक बिदा दिने गरेको र नेपालमा पनि सार्वजनिक बिदा दिने चलन रहेको छ। उद्योग व्यवसायीहरूले मुलुकको बिग्रदो अर्थतन्त्र र अर्थनीति सही नभएको गुनासो गरेका छन्। मंगलबार नेपाली काङ्ग्रेसका नेता डाक्टर शिखर कोइराला र गगन थापाले बोलाएको छलफलमा अधिकांश उद्योग व्यवसायीहरूले मुलुकको अर्थतन्त्र र सरकारको मौद्रिक नीतिको विषयमा गुनासो गरेका हुन्। छलफलमा बोल्दै उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकाले सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तनको आवश्यकता रहेको बताए। उनले निजी क्षेत्रले मुलुकमा उत्पादन अभिवृद्धिदेखि रोजगारी सिर्जनासम्म योगदान गर्दा समेत राज्यको दृष्टिकोण सकारात्मक नभएको गुनासो गरे। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले व्यापार व्यवसायमा 40% गिरावट आएको भन्दै अर्थतन्त्रमा आशा गर्न सकिने ठाउँ नै नभएको बताए। उनले करिब 90% उद्योगीले लगानीको योजना पछाडि धकेलेको उल्लेख गरे। अमेरिकामा गएको 4 हप्ता यता मात्र 1 लाख भन्दा बढी बालबालिकालाई कोभिड-19 को संक्रमण भएको स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। उनीहरूका अनुसार पछिल्लो 4 हप्ता यता मात्र 1,06,000 जना बालबालिका कोभिड-19 को संक्रमणमा परेका हुन्। अमेरिकन एकेडेमी अफ पेडियाट्रिक्स र चिल्ड्रेन हस्पिटल एसोसिएसनले मंगलबार प्रकाशन गरेको विज्ञप्तिमा सो कुरा उल्लेख गरिएको छ। पछिल्लो हप्तामा मात्र 19,000 बालबालिकालाई कोभिड-19 संक्रमण भएको थियो। यस अघिका हप्ताहरूमा कम्तीमा पनि 25,000 बालबालिका कोभिडको संक्रमणमा परेको बताइएको छ। नेपाल क्रिकेट संघ क्यानले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिजका लागि 14 सदस्यीय क्रिकेट टिम घोषणा गरेको छ। भोलि बिहिबारदेखि घरेलु मैदान टियुमा हुने सो खेलका लागि मौसम ढकाल र सन्दीप जोरालाई वैकल्पिक खेलाडीको सूचीमा राखेको क्यानले युएईसँगको अन्तिम खेल गुमाएका कुशल भुत्रेललाई भने टिममा फर्काएको छ, तर अन्य खेलाडी कुनै पनि परिवर्तन गरेको छैन। नेपालले भोलि पपुवा न्युगिनीसँग खेल्दैछ। मार्च 12मा युएई, मार्च 13मा पपुवा न्युगिनी र मार्च 16मा युएईसँग खेल्ने कार्यतालिका रहेको छ। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, टिकटक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।